हेलो साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको विभिन्न सङ्घ संस्थाहरूको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण समसामयिक प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हामीसँग जोडिनुहोला र यसैगरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। अब ढिला नगरी हामी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गर्न गइरहेको छौँ। हजुरहरूले चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा चाहिँ कहिले नियुक्ति हुनुभएको त? विक्रमसम्म 2081 असार 30 गते हुनुभएको थियो। नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा चाहिँ विक्रमसम्म 2081 असार 30 गते चाहिँ के हुनुभएको थियो? नियुक्ति हुनुभएको थियो है त। प्रश्न नम्बर 2 मा रहेको छ, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन् त? प्रश्न नम्बर 2 मा रहेको छ, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन् त? विक्रमसम्म 2081 असार 25 गते भएको थियो। धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला चाहिँ विक्रमसम्म 2081 असार 25 गते के भएको थियो? घोषित भएको थियो त। प्रश्न नम्बर 3 मा रहेको छ, the Mrs national 2024 को उपाधि कसले जित्नु त? सुजाता सुब्बाले, उहाँ चाहिँ इलामकी हुन्। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको त? विक्रमसम्म 2079 माघ महिनादेखि। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात चाहिँ विक्रमसम्म 2079 माघ महिनादेखि भएको हो। प्रश्न नम्बर 5 मा रहेको छ, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन् त? डाक्टर फुहररले। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, लामिन यामाल स्पेन कुन खेलसँग सम्बन्धित छन् त? फुटबलसँग। लामिन यामाल फुटबल खेलसँग चाहिँ सम्बन्धित रहेको छ है त। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो त? धर्म कचहरी हो है त। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, ध्यान केन्द्रित गरेर चाहिँ हामीसँग अन्तिमसम्म जोडिनु होला भन्न चाहन्छु है त साथीहरू। क्वेसन नम्बर 8 मा रहेको छ, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ त? ढ्याङ्ग्रो भनेर भनिन्छ। ढ्याङ्ग्रोको चित्र यहाँ फिगरमा देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो त? श्रीहरि फुयाल, उहाँ चाहिँ कविताकार हुनुहुन्छ। त्यस्तै गरी रोशन थापा निर्भ, उहाँ चाहिँ निबन्धकार हुनुहुन्छ। त्यस्तै गरी अविनाश श्रेष्ठ, उहाँ चाहिँ गद्यखान अथवा नाटककार हुनुहुन्छ। त्यस्तै गरी प्रमोद प्रधान, उहाँ चाहिँ बाल साहित्य अथवा लोक साहित्यकार हुनुहुन्छ। त्यस्तै गरी अन्तिममा रहेको छ गोविन्दराज विनोद, उहाँ चाहिँ भाषा साहित्यकार हुनुहुन्छ है त। प्रश्न नम्बर 10 मा रहेको छ, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ त? तमिक भनिन्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन् त? विलियम जर्ज मोर्गन हुन्। सन् 1895मा चाहिँ उहाँले चाहिँ के गरेका थिए? भलिबलको चाहिँ आविष्कार गरेका थिए त। क्वेसन नम्बर 12 मा रहेको छ, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ त? प्राथमिक रङ भन्नाले चाहिँ हामीले चाहिँ के के बुझ्छौँ भनेपछि रातो, निलो र हरियो रङलाई चाहिँ बुझ्छौँ है त। प्रश्न नम्बर 13 मा रहेको छ, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ त? किलिमन्जारोलाई। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, निप्पा भाइरस पहिलोपटक कहिले र कहाँ फेला परेको त? निप्पा भाइरस चाहिँ पहिलोपटक मलेसियामा फेला परेको थियो सन् 1999 मा है त साथीहरू। प्रश्न नम्बर 15 मा रहेको छ, अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ त? अस्वीकार्य व्यक्ति भन्नाले चाहिँ कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्ति भनेर चाहिँ हामीले चाहिँ बुझ्छौँ है त। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, ए हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन् त? भीएस नायपाल हुन् है त। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ त? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र त्यसै गरी हरिहर क्षेत्रलाई चाहिँ बुझाउँछ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा भारुपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो त? नेपाली हो है त साथीहरू। प्रश्न नम्बर 19 मा रहेको छ, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ त? जुम्लामा रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस्। यो विचार चाहिँ कसको हो त? यो विचार चाहिँ कसको हो साथीहरू? कन्फ्युसियसको है त। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन् त? जयस्थिति मल्ल है त साथीहरू।
प्रश्न नम्बर 22मा रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ त? दोलखा जिल्लामा रहेको छ त साथीहरू। प्रश्न नम्बर 23मा रहेको छ, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालडोका, टुडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ त? काष्ठकला भनिन्छ है त साथीहरू। प्रश्न नम्बर 24मा रहेको छ, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन् त? रणबहादुर शाह हुन् त। प्रश्न नम्बर 25मा रहेको छ, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको त? विक्रमसम्म 2074 साउन 12 गतेदेखि है साथीहरू। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप चाहिँ विक्रमसम्म 2074 साउन 12 गतेदेखि चाहिँ के भएको थियो? सञ्चालनमा आएको थियो त साथीहरू। प्रश्न नम्बर 26मा रहेको छ, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको त? इन्टरपोलको सदस्य चाहिँ नेपालले चाहिँ सन् 1967 सेप्टेम्बर 27मा गरेको थियो त।